नमस्कार, ब्रेनलुट नेपालमा हजुरहरूलाई स्वागत छ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला म हजुरलाई एउटा उदाहरणबाट सुरु गर्न चाहन्छु। के तपाईँलाई कसैले झुट बोलेको छ? मानौ एउटा नुडल्स कम्पनीले मेरो यो नुडल्स खाएपछि 2 मिनेटमै भोक मेटिन्छ र साथै तपाईँको कुनै साथीले हातमा सिक्का लिएर हजुरलाई भन्छ, मैले यो सिक्का 10 पटकसम्म टस गर्दाखेरि प्रत्येक पटक हेड आउँछ। के तपाईँले यी दुई कुराहरू पत्याउनुहुन्छ? पक्कै पनि हजुरलाई यी कुरामा शङ्का लाग्छ। तर हामीलाई लागेको यो शङ्कालाई कसरी प्रमाणमा बदल्ने त? त्यसैले आज हामी सिक्नेछौँ संसारको सबैभन्दा शक्तिशाली लजिकल टुल्स, जसको नाम हो टेस्टिङ अफ हाइपोथेसिस। यो एउटा यस्तो टुल्स हो जसले दाबी र सत्यतालाई पर्दाफास गर्दछ। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गर्दा यो टेस्टिङ अफ हाइपोथेसिस भनेको के हो, यसलाई सजिलो तरिकाले हजुरलाई मैले बुझाउने कोसिस गर्नेछु। एउटा यो हाइपोथेसिस भन्दा सुरुमा अब हामी हाइपोथेसिसको कुरा गर्दा हाइपोथेसिस भनेको एउटा एजुम्सन हो। एउटा हामीले गर्ने एउटा के हो, इस्टिमेट अथवा एजुम्सन हो। त्यो एजुम्सन हामीले पपुलेसनको गर्छौँ। सधैँ याद गर्नु है, जुन हामीले एजुम्सन गर्छौँ, जुन हामीले इस्टिमेट गर्छौँ, त्यो हामीले गर्ने भनेको पपुलेसनको गर्छौँ। त्यो हामीले जुन एजुम्सन गरेको हुन्छौँ त्यो चाहिँ ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो ट्रु छ कि फल्स छ भनेर चाहिँ भ्यालिडिटी टेस्ट गरिन्छ र त्यो भ्यालिडिटी टेस्ट फेरि हामीले होल पपुलेसनको नभएर स्याम्पलको मार्फतबाट गर्नुपर्छ। बुझ्नुभयो? अब यसलाई समग्रमा भन्दाखेरि जुन हामीले हाइपोथेसिस गर्छौँ, जुन हामीले एजुम्सन गर्छौँ, त्यो एजुम्सन भने हामीले पपुलेसनबाट गर्छौँ र त्यो पपुलेसनबाट गरेको एजुम्सन सत्य हुन पनि सक्छ, सत्य नहुन पनि सक्छ र त्यो चिज ट्रु छ कि फल्स छ भनेर हामीले भ्यालिडिटी टेस्ट गर्छौँ र यसरी चाहिँ स्याम्पलको माध्यमबाट गरिने इन्टायर प्रोसेसलाई नै हामी टेस्टिङ अफ हाइपोथेसिस भनिन्छ। हजुरले मजाले बुझ्नुभयो होला यो कुरा। भर्खर डिस्कसन गरिएको कुरालाई हामीहरूले यसरी लेख्न सक्छौँ। हेर्नुहोस्, an assumption about the population parameter is called hypothesis. It may be true or false, so its validity to be tested. The testing of validity of population parameter on the basis of sample evidence is called testing of hypothesis. मैले अघि जुन कुरा भनेको थिएँ त्यही नै भनेको हो। जुन हामीले पपुलेसन पारामिटरको चाहिँ जुन हामीले एजुम्सन गरेको हुन्छौँ, त्यो एजुम्सन गरेको कुरा ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। त्यस कारणले गर्दा त्यसको भ्यालिडिटी चाहिँ टेस्टेड हुनुपर्छ। त्यो पपुलेसनको टेस्टिङ, त्यो टेस्टिङ अफ भ्यालिडिटी चाहिँ हामीले स्याम्पल एभिडेन्सबाट गर्छौँ र त्यसैलाई नै के भनिँदो रहेछ, टेस्टिङ अफ हाइपोथेसिस भनिन्छ है। अब यहाँ वर्ड, दुईटा वर्ड चाहिँ पपुलेसन पारामिटर र स्याम्पल एभिडेन्स अथवा स्याम्पल स्ट्याटिस्टिक्स होइन, यो वर्डहरू यदि हजुरले टेस्टिङ अफ हाइपोथेसिसबाटै यो पढ्न सुरु गर्नु भएको हो भने चाहिँ यो वर्डहरू हजुरलाई नयाँ लाग्न सक्छ होइन। अब हामीले यसको बारेमा बृहत डिस्कसन चाहिँ योभन्दा पछिल्लो भिडियोहरू जुन चाहिँ हामीले estimation and sampling and estimation पढ्यौँ, त्यसमा चाहिँ यसको बारेमा बृहत डिस्कस गरिएको छ। त्यही भएर म त्यति धेरै यहाँ डिस्कस गर्न चाहिनँ होइन। पपुलेसनबाट निकालिएका मानहरूलाई नै पपुलेसन पारामिटर भनिन्छ। स्याम्पलबाट निस्किएका मानहरू, भ्यालुहरूलाई नै हामीले के भन्छौँ, स्याम्पल स्ट्याटिस्टिक भनिन्छ। ल, अब यो डेफिनेसन पछि अब हजुरलाई अलरेडी नै थाहा छ, यो टेस्टिङ अफ यो हाइपोथेसिसका चाहिँ हाम्रो हाइपोथेसिसका दुईवटा प्रकारहरू हुन्छ। जुन हामीले एजुम्सन गरेका हुन्छौँ, त्यो एजुम्सन गरेको कुराहरू ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। जुन हाम्रो ट्रु हो त्यसलाई हामी नल हाइपोथेसिस भन्छौँ। हामीले गरेको एजुम्सन चाहिँ हाम्रो मिस्टेक छ, हाम्रो चाहिँ के भन्छ, फल्स छ भनेपछि त्यसलाई हामीले चाहिँ के भन्छौँ, अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ है। नल हाइपोथेसिसलाई एच जिरोले डिनोटेड गरिन्छ र यसलाई के भनेको भन्दा it is the Hypothesis of no difference. जब हामीले चाहिँ गरेको एजुम्सनमा डिफरेन्स हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? यो नल हाइपोथेसिस भनिन्छ। यो भनेको it tells that the assumption is true। अनि यस्तै गरेर अल्टरनेटिभ हाइपोथेसिस भनेको जुन नल हाइपोथेसिस हो, त्यसको अपोजिट हो। अल्टरनेटिभ हाइपोथेसिसलाई एच वानले डिनोटेड गरिन्छ र यो भनेको it is the hypothesis of difference। यसमा चाहिँ के भयो? यो हामीले गरेको एजुम्सन डिफरेन्स भयो। It tells the assumption is false है। यसरी चाहिँ हामीले के गरौँ, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस पनि हामीले गरेर दुई प्रकारको हुन्छ भन्ने बारे जान्यौँ। यसै गरेर हामीहरूले इस्टिमेसन च्याप्टरमा पढेको भए तापनि यस च्याप्टरमा पनि केही साइनहरू अथवा केही टर्मिनोलोजीहरू प्रयोगमा आउँछन्। त्यो भनेको के हो, त्यसको बारेमा पनि अलिकति डिस्कस गरेर अगाडि बढौँ। यी सिम्बोलहरू, यी साइनहरू, यो नोटेसनहरू चाहिँ हामीलाई एकदमै प्रयोग भइरहेको हुन्छ, रिपिटेडली चाहिँ यिनीहरूको प्रयोग भइरहेको हुन्छ। हामीले यसको बारेमा इस्टिमेसनमा डिटेलमा पढे तापनि हजुरहरूलाई चाहिँ म फेरि पनि रिभिजन गराउन चाहन्छु। अब हाम्रो पपुलेसन पारामिटर, स्याम्पल स्ट्याटिस्टिक्स भयो, साइज छ, साइज अनि साइज छ भन्यो भने क्यापिटल एनले डिनोट गर्नुपर्छ, यसलाई चाहिँ स्मल एनले। यसै गरी मिन दिएको छ भन्दा पपुलेसनको मिन भनेको म्यु, अनि स्याम्पलको म्यु भन्यो भने एक्स बार, स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हुने भयो पपुलेसनको, अनि स्याम्पलको चाहिँ के हो? स्मल एस। अनि प्रोपोर्सनको कुरा गऱ्यो भने क्यापिटल पी, स्मल पी, भेरिएन्सको बारेमा यो चाहिँ के भयो? सिग्माको स्क्वायर र यसको स्मल एसको स्क्वायर। यति धेरै ठुलो कुरा होइन, यो कुरा चाहिँ हजुरहरूले याद गरिराख्नु होला भनेर चाहिँ मैले एकचोटि हजुरलाई फेरि पनि यहाँ प्रस्तुत गरेँ। यो पछि अब हामीले level of confidence, level of significance, यी वर्डहरू पनि रिपिटेडली आइरहेको हुन्छ, यसको बारेमा पनि बुझ्ने कोसिस गरौँ। लेभल अफ कन्फिडेन्सलाई हामी चाहिँ 1 माइनस अल्फाले डिनोट गरिन्छ र लेभल अफ कन्फिडेन्सको ओपोजिट हुन्छ हाम्रो चाहिँ लेभल अफ सिग्निफिकेन्स भन्छौँ हामी, लेभल अफ रिस्क पनि भनिन्छ। यसलाई चाहिँ अल्फाले डिनोट गरिन्छ है। जस्तो लेभल अफ कन्फिडेन्स 95% छ भन्नुको मतलब लेभल अफ सिग्निफिकेन्स चाहिँ ट्याक्क के हुन्छ भन्दा 5% हुन्छ। जस्तो लेभल अफ कन्फिडेन्स 99% भन्नुको मतलब लेभल अफ सिग्निफिकेन्स कति हुन्छ? 1% हुन्छ, होइन? यो कुरा हजुरहरूलाई अलरेडी नै थाहा छ। यसलाई के भन्न सकिन्छ भन्दा लेभल अफ रिस्क, लेभल अफ सिग्निफिकेन्सलाई हामीले के भन्छौँ? लेभल अफ रिस्क पनि भनिन्छ। Level of risk for rejecting true null hypothesis है। From this we try to obtain the critical value from the table। यही लेभल अफ सिग्निफिकेन्सकै आधारमा चाहिँ हामीहरूले चाहिँ क्रिटिकल भ्यालु चाहिँ त्यो टेबलबाट चाहिँ हामीले टेबुलेसन भ्यालु, त्यसलाई क्रिटिकल भ्यालु भनिन्छ, त्यो टेबलबाट हामीले क्रिटिकल भ्यालु चाहिँ हामी पत्ता लगाउँछौँ। यस्तै अरू वर्डलाई पनि हामीले बुझ्ने कोसिस गरौँ। जुन हाम्रो लेभल अफ सिग्निफिकेन्स छ, त्यो चाहिँ हामीलाई पर्सेन्टमा दिएको हुन्छ, मैले भनिसकेँ, जस्तो 5%, 2%, 3%, होइन? जुन हाम्रो लेभल अफ सिग्निफिकेन्स हुन्छ, त्यसबाट चाहिँ हामीहरूले क्रिटिकल भ्यालु निकाल्छौँ, सिआरआई क्रिटिकल भ्यालु है। जुन हामी पछाडि टेबलबाट के निकाल्छौँ? क्रिटिकल भ्यालु निकाल्छौँ। र यो क्रिटिकल भ्यालु भनेको चाहिँ के हो भन्दा एउटा बाउन्ड्री पोइन्ट हो, कट अफ पोइन्ट भनौँ। यस्तै गरेर अर्को छ क्रिटिकल रिजन। क्रिटिकल रिजन भनेलाई हामीले के भन्छौँ भन्दा रिजेक्सन रिजन पनि भनिन्छ। यो भनेको एउटा एरिया हो। जस्तो क्रिटिकल भ्यालु भनेको ठ्याक्कै बाउन्ड्री पोइन्ट अथवा कट अफ पोइन्ट हो भने क्रिटिकल रिजन भनेको चाहिँ एउटा एरिया हुन्छ, त्यसले चाहिँ समग्र एरियालाई जनाउँछ। त्यो भनेको कस्तो खालको एरिया भन्दा रिजेक्सन रिजन जनाउँछ है। अब यसमा हजुरले के बुझ्नु पर्यो भन्दा यसमा अझ हामीले गरेको एजुम्सनहरू रिजेक्ट गर्ने कि त्यसलाई एक्सेप्ट गर्ने भन्ने कुरा हामी यहीँबाट बुझ्नु पर्दछ। यसलाई अझ म बिस्तारै चाहिँ पछि फिगर बनाएर अझ राम्रोसँग बुझाउँछु। अहिले हजुरले यति के बुझ्नु भन्दाखेरि यदि हाम्रो चाहिँ एउटा बाउन्ड्री लाइन छ, सपोज एउटा बाउन्ड्री लाइन छ, त्यो बाउन्ड्री लाइनभित्र यदि हाम्रो चाहिँ क्यालकुलेटेड भ्यालु यो भित्र पर्यो भने त्यो चाहिँ हामीहरूको लागि चाहिँ के हो भन्दाखेरि हामीले गरेको एजुम्सन चाहिँ जुन हाम्रो नल एजुम्सन, जुन हामीले गरेको एजुम्सन जुन नल एजुम्सन हो, त्यो चाहिँ हाम्रो करेक्ट हुन्छ, होइन, ट्रु हुन्छ। तर चाहिँ यदि हाम्रो चाहिँ जुन हाम्रो यो क्रिटिकल भ्यालु छ, त्यो क्रिटिकल भ्यालुभन्दा हाम्रो बाहिरतिर चाहिँ हाम्रो क्यालकुलेटेड भ्यालु आयो भन्नुको मतलब चाहिँ त्यो के हो? त्यो रिजेक्सन रिजनमा पर्यो, यानि कि क्रिटिकल रिजनमा पर्यो त्यो हाम्रो भ्यालु भनेपछि चाहिँ के हुन्छ भन्दा हामीले एजुम्सन गरेको चाहिँ हाइपोथेसिस चाहिँ हाम्रो फल्स हुन जान्छ, जसलाई हामी चाहिँ के गर्छौँ? रिजेक्ट गर्छौँ। त्यति नै बुझौँ अहिलेलाई। It can be represent either in both side Or in only one side of the normal curve भन्यो है। जुन हाम्रो एउटा नर्मल कर्भ हुन्छ, बेल सेपको कर्भ, त्यसमा चाहिँ यो हाम्रो रिजेक्सन एरिया दुवै साइडमा पनि हुन सक्छ अरे, हैन, अथवा एउटा साइड या लेफ्ट साइड अथवा राइट साइडतिर पनि हुनसक्छ भन्न खोजेको। यो कुरालाई चाहिँ म अलिकति त्यो फिगरै बनाएर, नर्मल कर्भको फिगरै बनाएर हजुरहरूलाई एकदम राम्रो तरिकाले बुझाउने कोसिस गर्नेछु। यदि हाम्रो चाहिँ क्रिटिकल रिजन चाहिँ हामीहरूले चाहिँ दुवैतिर चाहिँ नर्मल कर्भको दुवैतिर चाहिँ रिप्रेजेन्ट गर्यो भने के हुँदो रहेछ भन्दा, if the critical or rejection region represent both side of normal curve, यी दुवैतिर, then it is called the two tail test है। अब हामीले यसबाट के बुझ्नु पर्यो भन्दा, टु टेल टेस्टमा के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो जुन रिजेक्सन एरिया अथवा क्रिटिकल रिजन यदि नर्मल कर्भको दुवै साइडतिर रिप्रेजेन्ट गरिएको छ भने त्यसलाई के भनिँदो रहेछ? टु टेल टेस्ट भनिँदो रहेछ है। अनि हामीले अघि बाउन्ड्रीको कुरा गरेका थियौँ, क्रिटिकल भ्यालुको कुरा गरिरहेका थियौँ। त्यो क्रिटिकल भ्यालुको यो बाउन्ड्री भनेको यो दुईटा चाहिँ के भयो? यसमा दुईवटा बाउन्ड्री भयो। यो बाउन्ड्री भित्रतिर हामीहरूको जुन एरिया हो त्यसलाई चाहिँ हाम्रो कन्फिडेन्स एरिया, कन्फिडेन्स रिजन भनिन्छ। हामीले गरेको क्यालकुलेट गरेको भ्यालु यो भित्र पर्यो भने चाहिँ हामीहरूको चाहिँ त्यो के भन्छन् रे, हाइपोथेसिसलाई हामीले एक्सेप्टेन्स गरिन्छ, यानि कि हाम्रो हाइपोथेसिस के हुन्छ? ट्रु हुन्छ। तर यदि हामीले चाहिँ गरेको हाइपोथेसिस अथवा हामीले गरेको क्यालकुलेटेड भ्यालु चाहिँ यो क्रिटिकल रिजनमा आयो, यो रिजेक्सन रिजनमा आयो हैन भनेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ हामीले के गरिन्छ, त्यो हाम्रो हाइपोथेसिसलाई रिजेक्ट गरिन्छ है। भन्न खोजे त्यही कुरा हो। त्यो कसरी रिजेक्ट गर्ने, कसरी गर्ने भन्ने कुरा त अलिक पछि प्रोसेस पढ्दाखेरि नै हजुरलाई म योभन्दा अझ डिटेल तरिकाले बुझाउँछु। अहिले हामी खालि यो मामला के बुझाउनु मात्र खोजेको हो भन्दा अहिले हामीले त्यो रिजेक्सन रिजन चाहिँ हामीले यदि नर्मल कर्भको दुवै साइडमा देखाइयो भने त्यसलाई टु टेल टेस्ट भनिन्छ हैन। एक साइडतिर मात्र, चाहे दायाँतिर होस् चाहे बायाँतिर होस्, एक साइडतिर मात्र देखाइयो भनेपछि त्यसलाई के भनिन्छ? वान टेल टेस्ट भनिन्छ है। अब के थाहा भयो भन्दा वान टेल टेस्ट चाहिँ अझै दुईवटा हुँदो रहेछ है भन्ने कुरा थाहा भयो। अब टु टेल टेस्ट पछि वान टेल टेस्टको कुरा गर्दाखेरि if the critical region अथवा rejection region represent only one side of the normal curve, यो जुन नर्मल कर्भको चाहिँ एक साइडतिर मात्र चाहिँ हामीले रिप्रेजेन्ट गऱ्यौँ हाम्रो क्रिटिकल रिजनलाई, जस्तै यसमा लेफ्टतिर मात्र हामीले चाहिँ रिप्रेजेन्ट गऱ्यौँ, यसमा राइटतिर मात्र चाहिँ हामीले के गर्यौँ, रिजेक्सन गऱ्यौँ भने यसलाई चाहिँ वान टेल टेस्ट भनिन्छ हैन। त्यस कारणले गर्दाखेरि it may be चाहिँ के हुनसक्छ, यो लेफ्ट टेल टेस्ट अथवा राइट टेल टेस्ट हुन सक्ने भयो है। यदि लेफ्टतिर मात्र गरेको छ भने लेफ्ट टेल टेस्ट, राइटतिर चाहिँ हामीले क्रिटिकल रिजनलाई अथवा रिजेक्सन रिजनलाई चाहिँ हामीले राइट टेलतिर चाहिँ देखाएको छ भने त्यसलाई के हुने भयो, राइट टेल टेस्ट हुने भयो। अब यसपछि हामीले एउटा के कुरा बुझ्यौँ भन्दाखेरि हाम्रो एउटा टु टेल टेस्ट हुँदो रहेछ, एउटा वान टेल टेस्ट हुँदो रहेछ। अब हामीले प्रश्नमा कसरी थाहा पाउने कि त्यो चाहिँ वान टेल टेस्ट हो अथवा त्यो चाहिँ टु टेल टेस्ट हो, हामीले त्यो डाइरेक्सन कसरी पत्ता लगाउने, अझ यो लेफ्ट टेलै हो कि अझ राइट टेल हो कि हैन, डाइरेक्सन हामीले कसरी पत्ता लगाउने, टु टेलको डाइरेक्सन अथवा राइट टेल अथवा लेफ्ट टेलको चाहिँ डाइरेक्सन चाहिँ कसरी पत्ता लगाउने, त्यसको बारेमा अलिकति छलफल गरौँ। केही वर्डहरू छ, केही वर्डहरू बुझ्नुभयो अथवा केही टेक्निकहरू युज गर्नुभयो भने हजुरले मजाले चाहिँ यो चाहिँ वान टेलको क्वेसन हो अथवा यो टु टेलको क्वेसन हो भनेर हजुरहरूले बुझ्न सक्नुहुनेछ। हाम्रो प्रश्न वान टेलको हो कि टु टेलको हो भनेर चाहिँ हामीलाई छुट्याउन एकदमै आवश्यक पर्छ। त्यस कारणले गर्दा वान टेल हो कि टु टेल कसरी छुट्याउने भन्ने बारे चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ हजुरले अलिक बढी ध्यान दिएर फोकस गरेर चाहिँ हेर्नुहोला। वान टेल र टु टेल चाहिँ कसरी छुट्याउने भन्दाखेरि यदि हामीलाई डाइरेक्सन अफ डिफ्रेन्सेस, जो डिफ्रेन्सेस हुनसक्छ त्यो डाइरेक्सन चाहिँ स्पेसिफाइड गरेको छ भने त्यो भनेको वान टेल टेस्ट हो हैन। त्यो direction of difference is not specified, यदि स्पेसिफाइड गरेको छैन भने चाहिँ त्यो कस्तो भयो भन्दा त्यो टु टेल टेस्ट भयो। हजुरले अलि यो स्पेसिफाइड र not specified भन्दा बित्तिकै पनि हजुरले केही नबुझ्नु भयो होला। किनभने अझै नबुझ्नु भयो होला भन्दाखेरि किनकि यो एउटा टेक्निकल टर्म हो। टेक्निकल टर्महरू कहिलेकाहीँ चाहिँ के भन्छ, सिधा सिधा नबुझ्न पनि सकिन्छ। अब हामीले यसलाई कसरी बुझौँ भन्दा क्वेसनमा दिएको जुन सेन्टेन्स छ, क्लेम सेन्टेन्स हुनसक्छ अथवा क्वेसन रेज सेन्टेन्स हुनसक्छ, त्यस्तो सेन्टेन्समा कुनै एक पक्षतिर मात्र झुकेको छ भनेपछि त्यो चाहिँ हाम्रो वान टेल टेस्ट भयो, हैन? कुनै पनि एक पक्षतिर नझुकेर, हैन, दुवै पक्षलाई चाहिँ एउटै समान रूपमा हेरेको छ भने त्यो भनेको हाम्रो चाहिँ कस्तो हुने भयो भन्दा टु टेल टेस्ट भयो। अझ भन्नुपर्दा कसैलाई काखा कसैलाई पाखा गरिएको चाहिँ हाम्रो सेन्टेन्सहरू छ भने त्यो सेन्टेन्स भनेको वान टेल टेस्ट भयो, हैन? र कसैलाई काखा कसैलाई पाखा नगरिकन चाहिँ हाम्रो सेन्टेन्स दिएको छ भने त्यस्तो खालको सेन्टेन्सहरू के भयो भन्दाखेरि हाम्रो टु टेल टेस्ट भयो। यो वान टेल र टु टेल टेस्ट बुझ्नको लागि चाहिँ केही वर्डहरू दिएको छ। त्यो वर्डको आधारमा पनि हामीहरूले चाहिँ के हुन्छ, यो वान टेल टेस्ट हो अथवा यो टु टेल टेस्ट हो भनेर हामी पत्ता लगाउन सक्छौँ। जस्तो low, below, under, above, more than, higher, lower, taller, smaller, increase, decrease, superior, inferior, at least, at most, success, effective, majority, minority, यस्ता यस्ता वर्डहरू आयो भने चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्दा यो भनेको हाम्रो वान टेल टेस्ट अन्तर्गत पर्दछ भनेर। यो चाहिँ के हुन्छ भन्दा लोवर छ, बिलो छ, हैन, मोर देन, लेस देन यस्तो भन्यो भने के हुन्छ, कुनै एक पक्षतिर चाहिँ यो के हुन्छ, झुकेको हुन्छ। यस्तो केसमा यो के हुने भयो भन्दा यो वान टेल टेस्ट हुने भयो। अनि कुनै पक्षतिर नझुकेको जस्तो डिफर, डिफरेन्स, अनइक्वल, अनबायस्ड, हैन, अथवा क्वेसनै साइलेन्ट छ, क्वेसनले केही पनि भनेर यो वान टेल हो कि टु टेल भनेरै हामीले त्यहाँ कुनै खुलाएन, हैन, यो हाम्रो डाइरेक्सन अफ डिफरेन्स नै हामीलाई त्यहाँ खुलाएन भने पनि हामीले चाहिँ क्वेसन साइलेन्ट भएको बेलामा पनि हामीले के भन्छौँ, त्यो चाहिँ टु टेल टेस्ट हो भनेर हामी त्यसरी चिन्नुपर्छ। कता बढी र कता कम भनेर खुलाएन भने त्यो पनि हाम्रो के हुन्छ, टु टेल टेस्ट हुन्छ। यसलाई एउटा उदाहरणबाट बुझ्ने कोसिस गरौँ है त। मानौ एउटा कम्पनीले बाइक उत्पादन गर्दो रहेछ, प्रोडक्सन गर्दो रहेछ र बाइकको माइलेज के क्लेम गर्यो भन्दा त्यो कम्पनीले बाइकको माइलेज चाहिँ 40 किलोमिटर पर आवर चाहिँ हाम्रो माइलेज चाहिँ हुन्छ भनेर क्लेम गरेको रहेछ कम्पनीले भने। अब हामीलाई क्वेसन आयो, प्रश्न के आयो भन्दा माइलेज कम्पनीले क्लेम गरेको भन्दा फरक छ, डिफरेन्स, यस्तो हुन सक्छ प्रश्न। अर्को के हुन्छ भन्दाखेरि माइलेज के कम्पनीले क्लेम गरेको भन्दा बढी हायर छ पनि हुन सक्छ नि त प्रश्न। अर्को प्रश्न, माइलेज के कम्पनीले क्लेम गरे भन्दा कम छ, यो पनि हुन सक्छ। अब हेर्नुहोस् है, यसबाट हामीले कसरी थाहा पाउने कि यो टु टेल हो यो वान टेल हो भन्दाखेरि अब यस पहिलोमा के भन्यो भन्दा कम्पनीले क्लेम गरे भन्दा चाहिँ फरक छ भन्यो। फरक छ भन्नुको मतलब फरक भन्दा बित्तिकै त्यो कम पनि हुनसक्छ, 40 भन्दा कम पनि हुनसक्छ, 40 भन्दा बढी पनि हुनसक्छ। यसरी चाहिँ कुनैको पक्ष नलिएको फरक छ मात्र भन्यो, यस्तो केसमा यो टु टेल भयो। मैले के भनेको थिएँ, यस्ता वर्डहरू डिफर, डिफरेन्स हुनसक्छ, अनइक्वल, यस्तो वर्डहरू हुनसक्छ। त्यस्तो भएको बेलामा त यो टु टेल भयो। प्रश्नले पनि भन्यो के अरे यो यसको माइलेज कम्पनीले क्लेम गरेको भन्दा बढी छ भनेर सोध्यो अथवा कम छ भनेर सोध्यो। हायर, लोवर, बिलो, हैन, टलर, स्मलर, यस्ता खालका चाहिँ हाम्रो वर्डहरू युज भयो भने यसलाई पनि के भन्छौँ हामीलाई त, यो चाहिँ के भयो, वान टेल टेस्ट भयो। यसरी चाहिँ हामीले यो वर्डहरूबाट पनि चाहिँ हामीले यो वान टेल हो कि टु टेल हो भनेर पनि हामीले छुट्याउन सकिन्छ। यो हाइपोथेसिस टेस्टिङ गर्ने हाम्रा केही कमन स्टेपहरू हुन्छन्, अनि त्यो स्टेपको बारेमा चाहिँ अलिकति छलफल गरौँ। अब फर्स्ट स्टेप भनेको चाहिँ हाइपोथेसिसलाई हामीले फर्मुलेसन गर्नुपर्छ, हामीले सेटअप गर्नुपर्छ। सधैँभरि जुन हामीले हाइपोथेसिस हामीले एजुम्सन गरेको छ त्यो एजुम्सन चाहिँ के हुनसक्छ भन्दा एउटा नल हुनसक्छ, एउटा अल्टरनेटिभ हुनसक्छ। भन्नुको मतलब हामीले गरेको हाइपोथेसिस एउटा चाहिँ ट्रु हुनसक्छ, अर्को चाहिँ के हुनसक्छ, फल्स हुनसक्छ है। त्यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ सेटअप गर्छौँ। यो चाहिँ H0 भनेको नल हाइपोथेसिस, यसमा यहाँ टकटक गरेको छु। यसमा चाहिँ केही ल्याङ्ग्वेजहरू लेख्नुपर्छ। मैले चाहिँ त्यो पछि स्पेसिफिक भएर म यसमा के ल्याङ्ग्वेज लेख्नुपर्छ, कसरी लेख्नुपर्छ त्यो म हजुरलाई मजासँग सिकाइहाल्नेछु। अहिले चाहिँ के सम्झिनु भन्दा हामीले फर्स्टमा चाहिँ हाइपोथेसिसलाई सेटअप गर्नुपर्छ। यहाँ चाहिँ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसको बारेमा लेख्नुपर्छ है। त्यसपछि स्टेप टूमा हामीले टेस्ट स्ट्याटिस्टिक्स भनेको हामीले यहाँ चाहिँ क्यालकुलेट गर्नुपर्छ। फर्मुला युज गरेर हामीले यो टी जेड टेस्ट हो कि T test, F test, chi square test, यो प्रश्न के टेस्ट हो थाहा पाएर त्यही अनुसारको फर्मुला युज गरेर चाहिँ हामीले के गर्नुपर्छ, यहाँ क्यालकुलेटेड भ्यालु निकाल्नुपर्छ। त्यसपछि चाहिँ थर्ड स्टेपमा लेभल अफ सिग्निफिकेन्स कति हुन्छ त्यो लेख्ने।
फोर स्टेपमा यो लेभल अफ सिग्निफिकेन्टको आधारमा क्रिटिकल भ्यालु चाहिँ यसमा लेख्ने, पछाडि टेबल हेरेर त्यो चाहिँ जेड टेस्टको भए जेड टेबल, टी टेस्ट भए टी टेबल हेरेर चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर टेबुलेसन भ्यालुको निकाल्नुपर्छ है, टेबुलेसन भ्यालु अथवा क्रिटिकल भ्यालु निकाल्नुपर्छ। र लास्ट स्टेपमा चाहिँ हामीहरूले यसको आधारमा डिसिजन दिनुपर्छ। जुन हामीले यहाँनिर क्यालकुलेट गरेको छौँ र यहाँबाट टेबलबाट निस्केको टेबुलेसन भ्यालु अथवा क्रिटिकल भ्यालु छ, यो दुईटा बिचकोलाई कम्पेयर गरेर चाहिँ हामीहरूले के गर्नुपर्छ, डिसिजन दिनुपर्छ। यसमा चाहिँ यदि हामीले यो क्यालकुलेट गरेको value, if calculated value is greater than tabulated value, then हाम्रो चाहिँ जुन H0 हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई रिजेक्ट गर्नुपर्छ। र यदि फेरि calculated value is less or equal to tabulated value छ, then H0 is accepted है। यसलाई हजुरले हल्का सार्नु, यसमा अझै मैले बाहिर बाहिरबाट सर्टकट तरिकाले हजुरलाई एउटा कमन स्टेप यस्तो हुन्छ है भनेर एउटा फर्मेट मात्र देखाएको। यसको डिटेल चाहिँ हामीहरूले यो जेड टेस्टकै पढ्दा अथवा टी टेस्ट पढ्दाखेरि चाहिँ म यो फर्मेट फेरि पनि हजुरलाई यो स्टेपहरू त्यहाँ सिकाउँछु। त्यति बेला अझ डिटेल तरिकाले, जस्तो यहाँ त के है, यो H0 पछि के लेख्ने, H1 पछि यहाँ के लेख्ने, त्यो डिटेलसहित हजुरलाई सिकाउनेछु। अब आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा चाहिँ अब हामी जेड टेस्टबाट सुरु गर्छौँ र कस्तो कन्डिसनमा चाहिँ हामीहरूले जेड टेस्ट गर्ने होइन, त्यहाँ विभिन्न कन्डिसनहरू हुनसक्छ र जेड टेस्ट भएको बेलामा कस्तो फर्मुलाहरू युज गर्ने होइन, त्यो जेड टेस्ट भएको बेलामा हामीले यहाँ नल हाइपोथेसिस र हाम्रो अल्टरनेटिभ हाइपोथेसिसमा यहाँ टिक टिक छ, एउटा ड्यास ड्यास, यहाँ चाहिँ के के लेख्ने होइन र कसरी चाहिँ हामीले डिसिजन दिने भनेर चाहिँ हामीहरूले त्यसको बारेमा हल्का छलफल गरी र जेड टेस्टसँग रिलेटेड प्रश्नहरू पनि गर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।